अहिले तपाईँ कोरियन भाषा पढ्दैछ भने खुट्टा तान्ने मलाई लाग्छ टन्नै छ हजुरको, होइन? पासै हुँदैन त्यो कोरियन भाषा, पासै हुँदैन, कोरियन भाषा पढ्नै सक्दैन, कति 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 पढेको मान्छेले त पास गर्न सकेन, तिमीले पास गर्न सकिन्छ भनेर त्यो घिनाउँछ भने नि त्यो उसलाई बोल्न दिनु, केही पनि फरक पर्दैन। मेहनत आफूसँग छ भने नि जस्तो परिस्थिति पनि पास गर्न सकिन्छ। अहिले तपाईँ दुःख गरेर कोरियन भाषा पढ्दैछ भने नि ऋणमा पैसा माग्यो भने कसैले दिँदैन, साँच्ची भनेको त्यो चिज मैले भोगेको छु होइन, भए पनि दिँदैन के साथीहरूले होइन। अब खुट्टा तानेको भनौँ कि अब त्यसलाई के भनौँ, मैले देखाएको छु, मैले रेलमा देखाएको छु होइन। दुःख गरेर आउँछ, पास होला नहोला टेन्सन आफूमा छ। अब कुरा पैसा त चाहिन्छ नि त, काठमाडौँ बस्न त्यति सजिलो पनि छैन। हेर्नु तपाईँ जुनैसुकै सिटीमा गएर अब भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, आफ्नो घर के सहरमा त हुन्न, सिटीमा त हुन्न, आफ्नो घर सिटीमा सहरमा भइदिया भए त कोही पनि पढ्दैनन् कोरियन भाषा होइन। घरलाई दिइहाल्थ्यो, खानलाई भाडा दिइ आउँथ्यो होला भन्ने आशा हुन्छ। तर हाम्रो गाउँमा घर भएर पो हामी होइन गरिब, हामी मिडल क्लास, हामी होइन बिचको फ्यामिली भएर हामी एकदम गरिब भएर पो हामी कोरियन भाषा पढ्न आएको हौँ, अर्का घरमा भाडामा बसेर पढ्न आएको हौँ, भाडा तिर्नुपर्छ, सधैँ पैसा आफूसँग हुन्न भनेर त साथीसँग पैसा माग्छन् होइन। तर यतिखेर चाहिँ पैसा कसैले कसैलाई दिन्न, साँच्ची भनेको मैले भोगेको छु, तपाईँहरू पनि भोगिरह होला नि।